जब मैले मेडल जितेर नेपालमा आएँ, सो तपाईँहरूले गर्दा नि हरेक नेपालको घरमा न्युज पायो कि नेपालले पनि एउटा मेडल जितेछ है भनेर। So thank you very much. अनि मैले सबै त्यो गेममा जितेको पनि होइन, मेरो हार पनि छ, बट त्यो हार कसैले देख्दैन नि। After a big win everybody अहिले प्रेज गरिरहेछ पलेसा the historic medal winner, नेपालको लागि फर्स्ट मेडल ल्याउने मान्छे। जुन एउटा क्वेसन थियो नेपालले पनि मेडल ल्याउन सक्छ र भन्ने प्रश्नको उत्तर लिएर आएको छु। And I hope that अब आउने समयमा पनि this is not the first medal, there are many more to go. अहिले चाहिँ नि सबैको आँखा चाहिँ नि यता परेको छ अनि होपफुली सबैले सपोर्ट गर्ने भनेर पनि प्रमिस गर्नुभएको छ। सो त्यो राम्रो स्थिति भयो भने I'm sure मैले एलएको गेम्समा पनि पार्टिसिपेसन गर्न सक्छौँ। पलेसाले अब के गर्छ होला, पलेसाले गेम खेल्छ कि ऊ फेरि पढ्न जान्छ कि भनेर। Never give up on your dreams, मेहनत गर्नु, मेहनतको फल अवश्य नै पाउनेछ। 11 इयर्स भइसकेको छ। It's not just एक दिनको मेहनत, 6 महिनाको training, it was 11 years.
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
First of all, Rishitji and entire Reporters Club म धेरै धेरै धन्यवाद दिन चाहन्छु for this warm felicitation. Thank you very much. Not just आजको सम्मानको लागि, बट जब मैले मेडल जितेर नेपालमा आएँ, सो तपाईँहरूले गर्दा नि हरेक नेपालको घरमा न्युज पायो कि नेपालले पनि एउटा मेडल जितेछ है भनेर। So thank you very much. मैले टाइक्वान्डो खेलेको अलमोस्ट अब 11 इयर्स भइसकेको छ। It's not just एक दिनको मेहनत, 6 महिनाको ट्रेनिङ, it was 11 years. अनि मैले सबै त्यो गेममा जितेको पनि होइन, मेरो हार पनि छ, बट त्यो हार कसैले देख्दैन नि। After a big win everybody अहिले प्रेज गरिरहेछ पलेसा the historic medal winner, नेपालको लागि फर्स्ट मेडल ल्याउने मान्छे। धेरै खुसी लाग्छ जब आफ्नो हार्डवर्कको यसरी फल पाउँछ, यसरी सबैजनाले एप्रिसिएट गर्छ। अहिले जुन एउटा क्वेसन थियो नेपालले पनि मेडल ल्याउन सक्छ र भन्ने प्रश्नको उत्तर लिएर आएको छु। And I hope that अब आउने समयमा पनि this is not the first medal, there are many more to go. धेरै गाह्रो थियो यहाँसम्म ल्याउने, यो मेडल ल्याउने, किनकि स्ट्रगल त्यति नै थियो, सपोर्ट धेरै थिएन। जुन रेकग्निसन अनि सपोर्ट हामीले डिजर्भ गर्थ्यौँ पहिला, त्यो हामीले कहिले पनि पाएनौँ। बट अहिले चाहिँ नि सबैको आँखा चाहिँ नि यता परेको छ अनि होपफुली सबैले सपोर्ट गर्ने भनेर पनि प्रमिस गर्नुभएको छ। सो त्यो राम्रो स्थिति भयो भने I'm sure मैले एलएको गेम्समा पनि पार्टिसिपेसन गर्न सक्छौँ र होपफुल that त्यहाँ चाहिँ नि गोल्ड लिएरै आउनेछौँ। सो अहिले सबैको एउटा मैले प्रेसर पनि फिल गरेको छु, सबैको एक्सपेक्टेसन अलि बढेको छ, पलेसाले अब के गर्छ होला, पलेसाले गेम खेल्छ कि ऊ फेरि पढ्न जान्छ कि भनेर। सो मैले पहिला पनि एजुकेसन र स्टडिजलाई सँगै सँगै नै ब्यालेन्स गरिराखेको हो। धेरै गाह्रो थियो, तर मैले कहिले पनि हार मानेन, because I always believe in hard work. जुन एउटा इम्पोसिबल ड्रिम थियो नेपालीहरूको लागि, त्यो पनि पोसिबल छ है भनेर चाहिँ नि मैले देखाएको छु। एन्ड I'm sure that मेरो नेक्स्ट आउने जेनेरेसनहरूले पनि केही सिक्छ, किनकि सबैजनाले अहिले मलाई एउटा रोल मोडलको रूपमा लिएको छु एन्ड I think मेरो स्टोरी उहाँहरूलाई पनि इन्सपायर गरेको छ। सो लास्टमा के भन्न चाहन्छु भने never give up on your dreams, मेहनत गर्नु, मेहनतको फल अवश्य नै पाउनेछ। एन्ड बिर्सिनु नहुने कुरा is thank you very much मेरो मम्मी ड्याडीहरूलाई, मेरो coach, team and all entire medias. Thank you so much for all your support. Keep supporting. धन्यवाद।
नेपाली जनताको शान, मान र प्रतिष्ठा हो। त्यसैले आजको कार्यक्रममा म धेरै भाषण नगरिकन हामीले रिपोर्टर्स क्लब अब मैले भन्नै पर्छ पलेसाजी, आर्थिक रूपमा हामी त्यति सक्षम छैनौँ। यसले धेरै परिवर्तनमा जनताको लागि, देशको लागि धेरै एजेन्डा बहस गर्यो। हरेक व्यवस्था परिवर्तनमा, अवस्था परिवर्तनमा रिपोर्टर्स क्लबले पहल गरेको छ। यहाँ गरिब निमुखा जनता पनि आउँछन्, हामीले फ्रीमा पत्रकार सम्मेलन गराउँछौँ। यहाँ आर्थिक रूपमा विपन्न भएका मान्छेहरू, आवाजविहीनहरूको आवाज हो रिपोर्टर्स क्लब। जोसँग पैसा छैन उसले आफ्नो कुरा राख्न चाहन्छ, कहाँ राख्ने रिपोर्टर्स क्लब? कति पीडितहरू आउँछन् यहाँ, रोएर आउँछन् यहाँ, उनीहरूको बुलन्द आँसु झर्छ, भावविभोर हुन्छन्। किन भन्दाखेरि पीडा। हरेक गरिब किसानको आन्दोलनको यो उद्गम थलो हो रिपोर्टर्स क्लब। यहाँ आएर उनीहरू आफ्नो कुरा राख्छन्, पीडा राख्छन्। त्यसैले रिपोर्टर्स क्लबले ठुलो धनराशि तपाईँलाई दिन सकेन। हामी आर्थिक रूपमा सम्पन्न छैनौँ। रिपोर्टर्स क्लबको ठुलो इतिहास छ, यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। 26 वर्षमा एउटा इतिहास कोरेको छ, धेरै प्रतिभाहरू जन्माएको छ। रिपोर्टर्स क्लब नेपालमा बोल्दाखेरि राष्ट्रिय राजनीतिमा धेरै इस्युहरू राजनीतिको छन्, केन्द्रबिन्दु पनि बनेको छ आर्थिक सामाजिक हरेक विषयमा। तर आज हामीले पलेसाजीलाई धेरै रकम दिन सकेनौँ। हामीले 1 लाख रुपियाँ उहाँलाई दिने निर्णय गरेका छौँ। एउटा सञ्चार गृहले, रिपोर्टर्स क्लब नेपालले उहाँलाई अभिनन्दन गरेर 1 लाख रुपियाँ दिने निर्णय गरेको छ। त्यसैले पत्रकार साथीहरू, हामी खेलाडीहरूको व्यक्तित्व विकास चाहन्छौँ, खेलाडीहरूलाई हामी स्यालुट गर्न चाहन्छौँ। त्यसै गरी कविराज लामाजीलाई हामीले 25,000 दिने निर्णय गरेका छौँ। उहाँले पनि पलेसाजीलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तपाईँको योगदानको हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। अस्ति मैले कार्यक्रममै भनेको छु, राज्यले सबै क्षेत्रले उहाँलाई सहयोग गर्नुपर्छ र कविराजजीको अथक प्रयासले आज एउटा व्यक्ति पलेसाजीले अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो नाम कमाउनु भयो। त्यसै गरी म अब धेरै कुरा रामचन्द्र श्रेष्ठजी, तपाईँको ठुलो भूमिका छ, तपाईँ टोली नेता हो, तपाईँले राम्रो काम गर्नुभएको छ। रामचन्द्र श्रेष्ठजीलाई पनि म हृदयदेखि नै सम्मान प्रकट गर्दै तपाईँलाई हामी विशेष अभिनन्दन गर्न चाहन्छौँ। हामीले तपाईँलाई रकम दिन सकेनौँ, त्यसको क्षमाप्रार्थी छौँ। तपाईँलाई आज हामी सार्वजनिक अभिनन्दन गर्न चाहन्छौँ रिपोर्टर्स क्लब मार्फत र तपाईँलाई आगामी दिनमा रिपोर्टर्स क्लबले तपाईँको भूमिकाको उच्च मूल्याङ्कन गर्दै सहयोग गर्नेछ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको ठुलो योगदान छ। म तपाईँको खुलेर प्रशंसा गर्न चाहन्छु। तपाईँको नेतृत्वमा आज जुन किसिमको पेरिसमा ओलम्पिक गेममा नेपालले उपलब्धि हासिल गर्यो, म तपाईँलाई हृदयदेखि नै अभिनन्दन गर्न चाहन्छु। र हाम्रो केशवपुरीजी मेरो अनन्य मित्र पनि हो, उहाँ अध्यक्ष हुनुहुन्छ बागमती प्रदेश ताइक्वान्डो सङ्घको। उहाँलाई हामीले सम्मान होइन, आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्नको लागि आग्रह गर्न चाहन्छौँ। किन भन्दाखेरि उहाँप्रति हाम्रो सधैँ सम्मान छ केशवजीलाई, किन उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ ताइक्वान्डो खेलको विकास र विस्तारमा। त्यसैले साथीहरू, आज मैले बीपी कोइराला सम्झेर कार्यक्रम सुरु गरेको छु। बीपी कोइरालाले एउटा राम्रो कुरा भन्नुभएको थियो त्यतिखेर, धेरै कुरा राम्रो छ उहाँको, मान्छे ठुलो होइन असल बन्नुपर्छ। आजदेखि ऋषि धमलाको अभियान त्यही छ, मान्छे ठुलो होइन असल बनाऊ। असल मान्छेले मात्रै देशमा प्रगति गर्न सक्छ, उन्नति गर्न सक्छ, विकास गर्न सक्छ र त्यो मान्छे जनताको प्रिय मान्छे बन्न सक्छ। बीपी कोइरालाका धेरै चाहिँ साहित्यिक किताबहरू तपाईँले पढ्नुहुन्छ, आत्मवृत्तान्त पढ्नुहुन्छ। उहाँले भन्नुभएको थियो, मान्छे ठुलो होइन, पहिला असल बन, अनि मात्र त्यो मान्छे सफल बन्छ। हरेक समस्याको समाधानको लागि दबाब दिन सक्छ, उपायहरू निकाल्न सक्छ। अब आजबाट रिपोर्टर्स क्लब नेपालको अर्को एउटा अभियान छ, खेल क्षेत्रमा देखेको समस्याको समाधानको लागि राज्य संयन्त्रलाई खबरदारी गरिरहने, खबरदारी गरिरहने, भनिरहने, राम्रो रङ्गशाला बनाऊ, राम्रो खेलाडीहरू तयार पार र खेलाडीहरूको व्यक्तित्व विकासको लागि अब राज्यले कन्जुसाइ गर्न हुँदैन। खेल क्षेत्रलाई सबभन्दा बढी बजेट छुट्याऊ।
Thank you so much, नमस्कार।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।